भनिदिनुहोस्, टेन्सनै साफ।
हजुर नमस्कार, म ध्रुब लामिछाने Ayush guest house and रेस्टुरेन्टको चाहिँ सञ्चालक पनि हुँ र यस तालको किनारमा अहिले हामी आइरहेका छौँ। जुन यो ताल भनेको बेगनासताल हो। बेगनास तालमा पहिला चाहिँ अझै सानो थियो, पछाडि यो 2044 सालमा ड्याम हाले पछाडि चाहिँ अनि यो ताल एकदम बढेको अवस्था छ। यो तालमा विभिन्न थरीका माछाहरू पनि छन्। यसमा सबैभन्दा ठुलो भनेको बिगेड कार्प भयो, सिल्भर भयो, अनि आएर ग्रास कार्प भयो, अनि लोकल माछा जस्तै लोकल सर भनेर चिनिन्छ, त्यो अचेल पहिलाको भन्दा अलिकति दुर्लभ पनि छ।
जस्तै
त्यो भनेको पाउनी जेठ असारमा जब बाढी हुने बेलामा त्यो माछा के गर्छ भने बाढी हुने बेलामा माथि माथि त्यो खोलाको माथि माथि गएर त्यसले अन्डा छोड्ने हुँदो रहेछ। लोकल सर अन्डा छोड्दै जाँदाखेरि पछाडि चाहिँ त्यसले चाहिँ घस्रेर चाहिँ त्यसले आफ्नो अन्डा छोड्दो रहेछ। त्यो बेलामा चाहिँ लोकल सर जेठ असारमा पाइन्छ। अरू माछा भनेको त तपाईँको हेर्दाखेरि तिलपिया, अब रौ नैनी, अब तपाईँको भित्ता, बाम भन्ने माछा पनि एउटा चाहिँ त्यो औषधिको रूपमा पनि चल्दो रहेछ, पहिल्यैदेखि त चलिआएको। हामीहरूलाई त सानोमा हुँदाखेरि पनि त्यो बाम माछालाई सुकाएर औषधिको रूपमा पनि लिइन्थ्यो। अहिले आएर चाहिँ अब त्यो माछा पनि अलिकति लोप भएको छ। त्यस कारणले गर्दा जति ताल फैलेको छ अहिले हामीलाई एकदम राम्रो पनि लागेको छ। ताल पहिला लोप हुन लागे जस्तो लागेको थियो हामीलाई, अहिले चाहिँ यो ताल एकदम राम्रो पनि छ। जस्तै रूपाताल पहिला ठुलो थियो भने यही नजिकको आडामा त्यो पनि अब चाहिँ त्यो ड्याम राख्ने भन्ने कुरा आएको छ, त्यसमा नि हामीलाई खुसी लागेको छ। र यो तालको विशेष भनेको पर्यटकहरू आउने, पौडी खेल्ने, अनि यहाँ रमाइलो तालको किनारमा बसेर अब विभिन्न जातका माछाहरू चाख्नको लागि बढी मात्रामा आउनुहुन्छ।
पर्यटकहरू उहाँलाई यो लोकेसन दिनुपर्दा कसरी आउने?
ताल चोक भन्ने एक ठाउँ छ, जस्तै चाहिँ अब चोक भनेको अब चाहिँ त्यो चोकबाट भित्र अनि यो सिसुवा, मोरिया, बेगनासताल हुँदै माथि सुन्दरी डाँडा, सुन्दरी डाँडाबाट एउटा टावर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ चाहिँ रूपतालतिर चाहिँ टावरबाट एउटा रूपताल, एउटा बेगनासताल, अनि त्यहाँबाट अलिकति राउन्ड मारेर आउँदाखेरि भित्र एउटा माझीकुना भन्ने ठाउँ छ। त्यो अहिले एकदम प्रख्यात पनि भएको छ। सबैलाई माझीकुना माझीकुना भनेर आउँदाखेरि एकदम हामीलाई खुसी लागेको छ। अब जे भए पनि माझीकुना भनेर चाहिँ पहिला अब हामी सानोमा हुँदा त्यही ठाउँलाई मात्रै, अब जस्तै पोखराको मान्छेलाई माझीकुना भन्ने कहाँ हो थाहै थिएन भने अहिले त देश विदेशको मान्छेहरू माझीकुना भनेर आउनुहुन्छ। जस्तै अब हामीहरूको यहाँ धेरै रेस्टुरेन्ट होटलहरू पनि छ, त्यसमा एक रात बस्ने मान्छे 7 दिन पनि बसेको छ। 7 दिन भनेर आएको मान्छे एक महिनासम्म पनि बसेर गएको हामीलाई अनुभव छ। अहिले जस्तै एउटा रेस्टुरेन्टको कुरा गरौँ, जस्तो मेरो यो आयुष गेस्ट हाउसको भनौँ, अरू साथीभाइहरूको सबै यो रेस्टुरेन्टमा के पाउँछ अनि कस्तो तरिकाको चाहिँ खानकी पाउँछ, कसरी बस्न मिल्छ नि, एकदम सुख शान्त वातावरणमा। अब यहाँको लोकल माछा, यही तालको माछा, हामी बाहिरी माछा ल्याउँदैनौँ, यहीँ तालको माछा, भुरा माछादेखि त लिएर ठुल्ठुलो माछा पिस बनाएर फ्राई, ग्रेभी, पोलेको, अब बार्बिक्यू ग्रिल यी भनेको सबै पाउँछ माछाको जात यो तालमा पाउने, अरू नभनौँ यो तालमा पाउने चाहिँ। र यहाँ चाहिँ लोकल कुखुराहरू जस्तै गाउँबाट लिएर आएको, यहीँ उत्पादन गरेको सागसब्जी, अनि यहीँ उत्पादन गरेको चाहिँ कफी, अर्ग्यानिक कफी भनिन्छ हामीले त्यसलाई। टुरिस्टहरूले यो अर्ग्यानिक कफीहरूको लागि चाहिँ अब यहाँबाट लिएर प्याकेज गरेर लिएर जाने पनि हुनुहुन्छ। जस्तै अब चाहिँ विभिन्न देशका पर्यटकहरू आएर यो ठाउँ यस्तो रहेछ, यस्तो नेचुरल ठाउँमा तपाईँहरू बस्न पाएको धेरै राम्रो भनेर हामीलाई भन्दा नि हामीलाई गौरव लाग्छ। किन भन्दा उता हेऱ्यो हिमाल देखिन्छ, यता हेऱ्यो ताल देखिन्छ। अब चाहिँ यस्तो जस्तै हरियाली वातावरणमा हुर्कियो, जे पनि स्वास्थ्य चाहिँ अब चाहिँ एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अनि यो कति देशका पर्यटकहरू आउँछ जस्तै
जस्तै पर्यटक कति देशको भन्दा अमेरिका, अस्ट्रेलिया, युरोप, जस्तै इन्डिया, अनि आएर चाहिँ श्रीलङ्का, बङ्गलादेश, इजरायली बढी मात्रामा त इजरायली नै आएको छ यहाँ, नत्र पहिला अमेरिकन अनि त्यो जर्मनीहरू पनि धेरै आएको चाहिँ अवस्था छ।
इजरायली प्राय।
हामी त आजबाट होइन कि यो ठाउँ हुँदो रहेछ कि विदेशी मात्रै आउने कारणले गर्दा हामी सानो सानामा पनि टुरिस्टको पछि लाएर जे भए पनि हामीले चाहिँ 2-4 कक्षा पढ्दाखेरि हेलो हाई भन्न, नमस्ते भन्न यहीँबाट सिकेको हौँ जस्तो लाग्छ मलाई। बेगनास यो जस्तै यो लेखनाथ, अब यो भनौँ महानगरपालिका, पहिला लेखनाथ नगरपालिका मात्रै थियो हाम्रो यो भने अहिले पोखरालाई गाभेर पहिला 7वटा तालमध्ये अहिले हाम्रो 8वटा ताल भएको छ। फेवा ताल पनि यसमा गाभिएको कारणले गर्दा अहिले हामीले 8वटा तालको चाहिँ सहरमा बसेका छौँ। त्यसमाथि नै खुसी लागेको छ। किन भन्दा हाम्रो देशमा एउटा समुद्र नभइकन पनि साना साना समुद्र छन् भन्न त पाइएको छ, त्यसैमा एकदम गौरव लाग्छ मलाई। आउनुहोस्, ताल हेर्नुहोस्, यहाँ घुम्नुहोस्। अब यहाँको डुङ्गाबाट लिएर तपाईँले अब चाहिँ फिसिङ गर्नको लागि माछा, विभिन्न जातका माछा हेर्नको लागि पनि आइदिनुहोस् भन्न म चाहन्छु।
जति पनि देश विदेशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर संसारभर छरेर रहनुभएको छ नि, अथवा यहाँ व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ, विदेशमा गएर आउनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो देश विदेशतिर बस्नुभएको बढी मात्रा हाम्रो यहाँ युवकहरू बढी मात्रामा जानुभएको छ। तर चाहिँ विदेश भनेको कस्तो रहेछ भने आफूले गर्न सक्यो भने त्यहाँ चाहिँ आफ्नो पारिश्रम पनि भने जति नपाउनु र त्यहाँ दुःख गर्नुभन्दा म पनि 8-10 वर्ष विदेश बसेर आएको मान्छे, मैले यति अवलोकन गरेँ कि मैले अरूलाई पनि के भन्न चाहन्छु भने यो बाहिर विदेशमा मात्रै काम गरेर तपाईँहरू नबसिदिनु होला, आफ्नो ठाउँमा के कस्तो छ त्यसको अवलोकन गरेर के गर्न सकिन्छ हामीले भनेर आफ्नै देशमा लगानी गर्नु होला भन्न म चाहन्छु। र सधैँभरि विदेश बसेर हामीलाई हुन पनि रहन्छ। अब त्यहाँ त काम गर्न सक्यो भने चाहिँ त्यहाँ दिँदो रहेछ, नत्र भने एक दिन नगए पनि 2 दिन छुट्टीमा बसेको काट्दो रहेछ। त्यो भएर मैले धेरै अवलोकन गरेर मैले सानो पेसाबाट चाहिँ अहिले सुरु गरेको छु, राम्रै छ। अरू सम्पूर्णलाई म पनि यो भन्न चाहन्छु कि तपाईँहरू विदेश मात्रै भनेर उता नताकिनु होला, यहाँ पनि केही गरे केही हुँदो रहेछ भन्ने मैले चाहिँ तपाईँहरूलाई यही मार्फत म तपाईँलाई त्यो सानो सन्देश दिन मात्रै चाहन्छु।
छन्देलाइ भन्दे, छन्देलाइ भन्दे, हे छन्देलाइ भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।